दर्शकवृन्द, आज गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने सुन्दरीजल क्षेत्रमा बराहकर्णेश्वर महादेव मन्दिर परिसरमा 64 शिवलिङ्गको विधिवत रूपमा प्राण प्रतिष्ठा गरियो। उक्त विशेष समारोहमा विभिन्न व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। विशेष गरी साउन महिनामा यी बोलबम यात्रीहरूले जल ल्याउन मिल्ने पवित्र पावन भूमि सुन्दरीजलको क्षेत्रमा यो 64 लिङ्गको जुन स्थापना पछाडि भने धार्मिक जागरण आउने कुरामा आयोजकहरू ढुक्क रहेका छन्। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष सागर थापा लगायतका व्यक्तित्वहरूले पनि आज शिवलिङ्ग स्थापना र प्राण प्रतिष्ठा गर्ने कार्य सम्पन्न गरेका छन्। सुन्दरीजलको नेपाली सेनाको ब्यारेकबाट केही मिटरको दूरीमा रहेको क्षेत्रमा यस प्रकारको 64 शिवलिङ्ग र त्यही सँगै मूल पानीको समेत रहेको छ। त्यहीबाट पनि जल लिएर आराध्य भगवान श्री पशुपतिनाथमा चढाउने सकिने व्यवस्था रहेको छ। प्रस्तुत छ हिन्दू टिभीका लागि सरस्वती काफ्लेले तयार गर्नुभएको यो रिपोर्ट।
शिवाय च शिवतराय च। त्यो जलले अघि गरे जस्तै गरी हो, अलिअलि जल सबै चढाउँदै जाने। हरिः ओम अग्निसा सूचिखदा सूरन्तरिक्ष सतोतावेरि खदा तिथे द्रोणोण सत्त निखदर सततं व्योम सतजा गो जानि दजा अद्रिजारितम पुरस्तात् ऋषिमतः
चन्दनको
है, त्यो चन्दनको
लगाइदिनु,
पानी हालेर लगाइदिनु, पानी हालेर
पानी जल
तपाईँलाई दिन खोजेको हो,
ए ल
उहाँ दिनु है, अनिखेर उता कपुर जल गन्धो तथम।
मलाई यता जानुपर्छ।
ल यता नबाबु, छोडो छोडो,
यता जाने, को ठुलो मान्छे?
तपाईँको नाम लागेको
सर
भाइले मलाई चिनेन। बहिनीले
मैले होला नि आज यसपालि चाहिँ राजेन्द्र सिंहवालाले बोलाएको।
हाम्रो राजेन्द्रले
मलाई सन्चो नभएर म कतै हिँड्नै सकेको छैन। यसपालि मेरो त्यही पनि बिहान सबैले आएको।
बिहानको कार्यक्रममा त हुन्छ नि। सागरजी, बिहानको कार्यक्रममा त हुन्छ नि।
हजुर, हुन्छ।
तपाईँको नम्बर कति भन्नु त?
त्यो कलशमा हाल्ने अनि त्यही जलपछि चढाउने।
यो कलश कलशमा हाल्नु ल, अलिअलि त्यहाँ भएको कलश कलशमा है चढाउने होइन, कलश कलशमा हाल्ने हो ल। प्रसाद सार म उता लाग्छु, प्रसाद ग्रहण गरेर।
मलाई त्यो
यो भित्रको चाहिँ मिलायो, भित्रको चाहिँ मिलायो।
छ पिंजरा। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वैकुण्ठ धामैमा।
सकेर पनि यो सबै थन्क्याएर हिँड्नु पऱ्यो, त्यत्तिकै हिँड्नु मिल्दैन है।
भगवान्को दर्शन नपाइयो, तपाईँहरू जस्तो भक्त भगवान्को दर्शन गर्न पाइयो, त्यो सधैँ होइन होइन है, सधैँभरि चाहिँ भगवान्को कृपा रहिरहोस्।
हजुरहरू जस्तोले बनाइदिनु भएको छ भन्न पाइयो।
दुईजना दाइले हजुरले यो प्रचार प्रसार गर्नुदेखि लिएर यहाँका सबै कुरा हजुरहरूबाट हामी लगायत धेरै ठाउँले हेर्न पायौँ।
एकदम पूर्ण रूपमा हाम्रो साथ रहन्छ। हाम्रो बागलुङ टेलिभिजन, हिन्दू टिभी है, सबैको तर्फबाट हुन्छ। हजुरहरूलाई हामीले गर्ने सपोर्ट, हामीले गर्न सक्ने समर्थन रहन्छ। चिराई पूजा बोलाएको थियौँ, हामीले ल्याएर चर्चा गरेका थियौँ। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ यहाँसँग हातेमालो गर्छौँ। तपाईँले कम्तीमा नम्बर दिनुभयो भने हामी हजुरहरूको एउटा नम्बर।
अहिले देखाइदिइहालौँ।